नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रदेश 2 सरकारका मुख्यमन्त्री सहित प्रमुख मन्त्रीको तस्बिर अंकित गरिएको ब्यानरमा जुत्ता प्रहारको आरोपमा 4 जना पक्राउ। मन्त्रालयले उपभोक्ता समिति मार्फत भौतिक विकास निर्माण कार्य सम्पन्न गरे पनि भुक्तानी नदिएकोमा समिति आक्रोशित। अवैध नदी उत्खननको विरोध गर्दा टिपरले खिचेर हत्या गरिएका दिलीप महतोको परिवारलाई मुख्यमन्त्री लालबाबु राउतद्वारा श्रद्धाञ्जली व्यक्त। हत्यामा संलग्नहरूलाई कडा कारबाहीका लागि प्रदेश सरकारले कुनै कसर बाँकी नराख्ने दावी। गायिका आस्था राउतलाई जाँच गर्न विमानस्थलमा खटिएकी प्रहरी जवान रमिता श्रेष्ठद्वारा आफूमाथि अभद्र व्यवहार गरेको भन्दै विमानस्थल सुरक्षा प्रहरी कार्यालयमा राउत विरुद्ध उजुरी। गायिका राउतमाथि कारबाही हुन सक्ने। स्विस सरकारद्वारा प्रदेश 1 सरकारलाई 1 अर्ब नेपाली रुपैयाँ ऋण सहयोग। काठमाडौँ बाहिर प्रदेश 1लाई पहिलो पटक अन्तर्राष्ट्रिय वैदेशिक सहयोग प्राप्त भएको मुख्यमन्त्री राईको भनाई। अहिलेको विकासको बाटोमा नेपालसँग पर्याप्त स्रोत नभएको अर्थमन्त्री युवराज खतिवड़ाको स्वीकारोक्ति। राजस्वका दायरा सीमित रहेकाले वैदेशिक सहयोगको आवश्यकतामा अर्थमन्त्रीको जोड। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विरुद्धमा भोजपुरमा विरोध गरिरहेका 3 जना पक्राउ। शान्तिपूर्ण रूपमा गरिएको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको विरोधीहरूको गुनासो। चितवनमा चिनिया पर्यटक बोकेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 31 यात्रु घाइते। पोखराबाट सौराहा आउँदै गरेको बस ट्रकमा ठोकिएर दुर्घटना भएको प्रहरीको भनाई। निरन्तर परेको वर्षाले नारायणगढ मुगलिन सडक खण्डमा शुक्रबार बिहान पहिरो खसेपछि आवतजावतमा समस्या। पहिरो पन्छाउने काम भइरहेको र सडक एकतर्फी रूपमा सञ्चालन भइरहेको प्रहरीको भनाई। पत्रकार मनोहर ढकालको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 2 जनालाई जिल्ला अदालत मकवानपुरद्वारा 39 वर्षको कैद सजाय। लागु औषध नखान भनेकाले रिस उठेको र मोटरसाइकलबाट धकेलेर हत्या गरी लुटपाट गरेको स्वीकार। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको जिम्मा स्विजरल्यान्डको ज्युरिच एयरपोर्ट इन्टरनेसनल एजीले पायो। निर्माणका लागि आवेदन दिएका 7 कम्पनी मध्ये ज्युरिचले मात्र मापदण्ड पूरा गरेको बोर्डको दावी। सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नेपाली कांग्रेसको आग्रह। यही सदनबाट नै एमसीसी सम्झौता पारित गर्न कांग्रेसको आग्रह। विश्वविद्यालय र कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने आवश्यकतामा कृषि मन्त्री घनश्याम भूषालको जोड। कलेजहरूको शिक्षालाई कृषि कर्मसँग कसरी जोड्न सकिन्छ भन्नेमा समस्या रहेको उल्लेख। बाँकेको कोहलपुर वडा नम्बर 12 का वडाध्यक्ष कृष्ण बहादुर खड्काद्वारा आत्महत्या। भारतको बहराइचको एक होटलमा आत्महत्या गरेका खड्काको सुसाइड नोटमा ब्याङ्कको ऋण तिर्न नसकेर आत्महत्या गरेको उल्लेख। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित दर्ता गर्दा हिमालयन शेर्पा क्लबद्वारा शीर्ष स्थानको मच्छिन्द्र क्लब स्तब्ध। मच्छिन्द्र शेर्पासँग 2-0 गोल अन्तरले पराजित। र पाकिस्तानमा एक क्रिश्चियन महिलालाई निर्दोष साबित गर्न प्रदर्शनमा सहभागी धार्मिक पार्टीका 86 सदस्यलाई अदालतले सुनायो सजाय। 2018 सालमा हिंसात्मक प्रदर्शनमा सहभागी भएका सबैलाई 55 वर्षको जेल। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।